पाएर जाने कुरालाई चाहिँ हामीले दुःखको भन्दा पनि हामीले बाहिरका विद्यार्थीलाई यहाँ ल्याउने र हाम्रो विद्यार्थीलाई बाहिर पठाउने कुरा चाहिँ हाम्रो एक हिसाबले हाम्रो देशको स्ट्रेन्थ पनि हो। यो पढ्न जाने कुरा हिजोदेखि नै थियो र हाम्रो केही देशहरू गरिब मुलुक भनेर दिने एउटा पक्ष रह्यो, छात्रवृत्तिको कुरा पाउने कुरा पनि अर्को, फेरि कुनै पनि देशमा गएर पढ्न पाउनु, त्यो खालको अवसर प्राप्त गर्नु पनि आफैमा नराम्रो चाहिँ होइन। तर हामीले के हो भन्दा हाम्रै देशमा पढ्न पाउने अवस्था कसरी निर्माण गर्ने, यहीँ पढ्छु भन्ने विद्यार्थीले पढ्न पाउने वातावरण कसरी तयार गर्ने भन्ने कुरामा चाहिँ सरकार चिन्तित हुनैपर्छ। र यहाँले जुन चिन्ता व्यक्त गर्नु भएको छ यो प्रति चिन्तित भएर काम गर्नका लागि हामी तयारी गर्नुपर्छ भन्ने कुरामा पनि यहाँले जुन सुझाव दिनुभएको छ त्यसलाई ग्रहण गर्दै मन्त्रालय र खास गरी म शिक्षा मन्त्रीका हिसाबले तयारीका साथ लाग्नुपर्छ भनेर हामीले तयारी पनि गरिरहेको कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। म दुईटा कुरा भनौँ, नेपालमा एजुकेसन नराम्रो छ नराम्रो छ हामी भनिरहेछौँ, तर यहीँ पढेको विद्यार्थी यहाँ असफल हुँदा बाहिर सफल चाहिँ किन भइरहेछ, यसको पनि खोजी गरौँ। तपाईहरु आज जसरी खुसी साथ जाँदै हुनुहुन्छ, तपाईहरुले त्यहाँ गएर अरू कुनै पनि कुरामा संलग्न नभइकन म तोकिएको समयमा पाठ्यक्रममा आधारित भएर पढ्नेछु भन्ने कुराको प्रतिबद्धता यहाँहरूले पनि जाहेर गर्नुपर्छ। र अभिभावकहरूले पनि आज कोही दुःखका साथ पठाइरहनु भएको छ, तर छात्रवृत्तिमा पढ्न जाने छोराछोरीलाई तिमी त्यहाँ पढेरै फर्क, नेपाल पढेर आऊ र यहाँहरू आउँदाखेरि यहाँ आउने वातावरण बनाउने जिम्मा सरकारको हो, राज्यको हो। त्यो तयारी हामीले गर्नुपर्छ। हाम्रा विद्यार्थीहरू आज पढ्न जाँदा हामी दुःख मानेर पठाइरहेका छौँ, यहीँ पढ्न दिन सकेनौँ भन्ने कुराको एउटा दुःख हामीसँग छ, तर फर्काउन सक्यौँ भने पनि भोलिका दिनमा यहीँ आएर काम गर्छु भन्नेलाई फर्काउन सक्ने वातावरण पनि हामीले बनाउनुपर्छ। त्यसको लागि पनि हामी तयारी गर्नुपर्छ भन्ने कुराप्रति हामी सबैले सोच्ने विषय हो, सरकारले अझ बढी सोच्नुपर्छ। तर मलाई के लाग्छ भन्दा अभिभावकहरूले पनि अब हाम्रो विद्यार्थी छोराछोरी गए, उनीहरू गइसके पछाडि भोलि आउने समस्याको बारेमा हामी अघि तपाईहरुले भन्नुभयो एनओसी लिएर गइसकेपछि एनओसी लिएर गएका विद्यार्थीहरूको अब्जर्भेसन कसले गर्ने, शिक्षा मन्त्रालयले गर्नु पर्यो भन्नुभयो। शिक्षा मन्त्रालय भन्दा पनि यसका बारेमा हाम्रो त्यहाँ रहेको एम्बेसीहरू, राजदूतावासहरूसँग हामी रेकर्डहरू राख्नका लागि परराष्ट्र मन्त्रालयले त्यो भूमिका खेल्नुपर्छ। र यो शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय र खास गरी श्रम तथा रोजगार मन्त्रालय, यो तीनटा मन्त्रालय बीचको समन्वयबाट गर्नुपर्ने काम हो। त्यसका लागि पनि हामीले त्यो समन्वयका साथ काम गर्छौँ। अहिले हामीले जसरी एउटा समन्वयका साथ यो काम गर्यौँ, भोलिका दिनमा पनि हामीले यसको एउटा सिस्टम डेभलप गरेर जानुपर्छ भन्ने कुरामा मन्त्रालयले योजना बनाउनेछ भन्ने कुरा यहाँको बीचमा राख्न चाहन्छु। नेपालमै पनि हामी यसरी गइरहने कुराले मात्रै नेपालमा समाधान दिँदैन, नेपाल पहिलो हो त्यसपछि मात्रै बाहिर हो भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो। त्यसका लागि मन्त्रालयले त्यो वातावरण बनाउन र नेपाल सरकारले त्यो वातावरण बनाउन महत्त्वपूर्ण भूमिका खेल्नै पर्छ। हिजोसम्म हाम्रो शिक्षा प्राथमिकतामा धेरै परेन, शिक्षालाई प्राथमिकतामा राखेर काम गर्नुपर्छ भन्ने कुरामा अहिले हामीले नीतिहरू, हाम्रा कार्यक्रमहरू बनाइरहेका छौँ। त्यसलाई कार्यान्वयन गर्नका लागि शिक्षा मन्त्रालय तयार छ। र म आफू आज तपाईहरुसँग भन्न चाहन्छु, हामी बनेका कानुन, नीति, ऐनलाई प्राथमिकता दिएरै काम गर्नुपर्छ र नपुगेका कुराहरू पुर्याएर जानुपर्छ भन्ने कुरामा प्रतिबद्ध छौँ।